मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
तपाईँलाई केपी ओलीले फसाएको छ।
हो,
यो ओली बुढोलाई छिटै निकाल्नुपर्छ। प्रधानमन्त्री तपाईँ हुनुपर्छ।
पक्कै पर्छ,
देशको प्रधानमन्त्री रवि दाई बनाउने हो, अरू मतलब छैन।
बनाउने हो। ल जनै लगाइदिए, दाहिने कमाउनु है, उता
रवि दाईलाई यो जनै लगाएर आजदेखि रक्षाबन्धन तपाईँलाई रक्षा गर्नेछ यो जनैले।
सधैँ रक्षा गरोस्,
ओली बाको सातो पुत्लो उड्नेछ। अब रवि दाई जेलबाट छिटै निस्किनु हुनेछ।
आउनेछ।
रवि जनै लगाइदिएर रवि दाईलाई अब छुटकारा जेलबाट हुनेछ छिट्टै।
ओम यज्ञो पवित्रम परमं पवित्रम प्रजापतिर यत् सहजम पुरस्तात् आयुष्यमग्रम प्रतिमुञ्च शुभ्रम यज्ञो पवित्रम बलमस्तु तेजः येन बद्ध बलिराजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षमां चल महाचल।
अब हेनमेन्द्र महाबल प्रतिबन्धामी रक्षा माया चलमा चल।
मेरो रविदाई जय देश जय मधेस।
यो किडनी बिरामीले देश चलाउने होइन, यो किडनी बिरामी।
यो
तपाईँलाई रक्षाबन्धनको दिन धेरैले राखी बाँधे, आज मैले धागो बाँधिदिन्थेँ, अब हात रियल परेन होइन, जनै लगाइदिन्थेँ, यसरी लगाइदिने।
म मन्त्र पढिदिन्छु है। यज्ञो पवित्रम परमं पवित्रम प्रजापतिर यत् सहजम पुरस्तात् आयुष्यमग्रम प्रतिमुञ्च शुभ्रम
आज हेन बटुबली राजा हेन महेन्द्र महाबल हेन त प्रतिबन्धामी रक्षा माया चलमा चल।
दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षमां चल महाचल। ल म मन्त्र पढिदिन्छु, म पढिदिन्छु, ल तपाईँ त्यो लगाइदिनु, म मन्त्र पढिदिन्छु।
मन्त्र पढ्नु उता बसेर ल, चाँडो चाँडो निकाल्नु पर्यो तपाईँको मन्त्र।
तपाईँलाई ओलीबालाई छिट्टै गद्दीबाट निकालेर रवि दाई चाहिँ प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्री भइसकेपछि अब यसो यताउता देशको लागि राम्रो गर्नुहोस् होइन।
बाँकी हामी छौँ, के के कसरी गर्नुपर्छ दाइको पछि लगाएर हामी
बाँकी तपाईँलाई प्रधानमन्त्री बनाउने जिम्मा हाम्रो रवि दाई।
के लगाउँदै हुनुहुन्छ हजुर?
अहिले जनै लाउँदैछु, के पवितम अब बाहुनको छोरो।
यज्ञ पवित्रम लगाउँदै हुनुहुन्छ उहाँले।
खै आमा त्यो दिन त खुलेन यो,
बाहुनको छोरो भने खोल्न जान्नु भएन यो।
दिनु न।
ल ल आमाले खोलिदिनुहुन्छ नि त।
ल अब कसरी लाउने त है?
त्यस्तो नगर, डोरो त यता
यता बाँध्ने
पहिला डोरो लगाइदिनु।
यो अर्को दिनु न,
यो नअल्झेको म लगाइदिनु पर्दैन भाइलाई, मेरो त भयो त।
डोरो त यसरी लगाउनु यहाँ
दिनु न त्यो एउटा दिनु न।
यज्ञ आयुष्य
जनै नै बनाउन आयो नि
भयो भयो ल।
ल
किडनी बिरामीले देश चलाउने होइन, होइन। अब तपाईँको अब रवि लामिछाने जस्तो युवा शक्तिले देश चलाउने हो, किडनी बिरामी त अब आराम गरेर तपाईँको बेड रेस्ट गर्ने हो। अब बेड रेस्ट गर्ने हो यी बुढा खाडाहरूले, सेरे केपीहरूले र्याल चुहाएर हिँड्ने होइन।
अब म
होइन,
अब यो देशमा, अब यो देश हामी जस्तो युवाहरूलाई, हाम्रो रवि लामिछाने जस्तो युवाहरूलाई बुझाउने हो, यो बुढाहरूले सुम्पिने हो यो।
सुम्पिदिने हो, सुम्पिदिने हो, उहाँहरू साइड लाग्ने हो।
अब उहाँहरूले सुम्पिने हो। अब उहाँहरूको दिन गए। अब हामी जस्तो युवाहरूको देशमा, अब हामी जस्तो युवाहरूको हातमा यो देश उहाँहरूले बुझाउनुपर्छ, दिनुपर्छ।
आजको आवश्यकता नै यही हो।
आजको आवश्यकता हाम्रो युवाहरूको आवश्यकता यो हो। हाम्रो देशले यही खोजेको छ, युवा खोजेको छ, यही नै भन्न चाहन्छु म।
हो,
धन्यवाद। कहिले निस्किनुहुन्छ रवि लामिछाने बताइदिनुहोस् त।
हाम्रो रवि लामिछानेलाई होइन, उहाँहरूले अब हामीले निकाल्ने हो के।
हामीले निकाल्ने हो, अब हामी आफैले निकाल्यो, कुनै कानुनभन्दा माथि गएर यो जनताले निकाल्यो, जनता नै जनार्दन हो, जनताले निकाल्नुपर्छ।
अब
यो कुनै कानुन उसमै लागिरहने होइन।
शेरको चाबी साँचो योभन्दा अगाडि अहिले यो सेरे केपी प्रचण्डहरूले पाएको छ होइन। अब यो चाबी अब 84को चुनावमा हामी जनताको हातमा छ। अब त्यसपछि 84को चुनावमा हामी जनताहरूले चाहिँ अब यो चाबी खोलेर बाघलाई, शेरलाई त्यहाँबाट निकालेर अब यी स्याल हुइयाहरू अहिले संसदमा स्याल हुइया चलिरहेको छ नि, यो स्याल हुइयाहरूलाई त्यसपछि संसदबाट घोक्रे ठ्याक निकालेर अब हामी जस्तो युवाहरूले अब घोक्रे ठ्याक लगाउने छौँ 84को चुनावमा।
हो, एकदमै बुझ्नु पर्यो, गलत्याएर लगाएर।
त्यसपछि हाम्रो देश द्रुत गतिमा जानेछ।
यता तानिदिनु त भाइ। ए उल्टो भयो, उल्टो भयो, उल्टो भयो।
ठिक छ, त्यो छुट्टै हुनुहुन्छ सर।
होइन त गणेश भगवान तल
सेन्टिमेन्टल कुराहरू रुवाइदिनुहोस् तल्ले।
भगवान।
अलग्गै फोटोमा अलग्गै जस्तो लागेको छ मलाई हिजो हेर्दा।
ल ल तान्नुहोस् त।
आशीर्वाद दिनुहोस् न, के भन्नुहुन्छ?
हाम्रो रवि दाई भदौमा उहाँको जन्मदिन पनि छ र
के गरेको भाइ?
हजुर, जन्मदिन हो।
भदौमा जन्मदिन पनि छ हाम्रो रवि सरको र हामी आशा गर्छौँ रवि दाई छुट्नु पनि हुन्छ। र यो गणेश भगवानको मैले विशेष गरी खोजेर नै गणेश भगवानको लिएर आएको हो। अनि डोरो पनि ल्याएको छु, डोरो पनि ल्याएको छु रवि दाईलाई। गणेश भगवानको प्रसाद हो। यताबाट त्यसरी लगाइदिनु।
काश आज उहाँ अगाडि हुनुहुन्थ्यो।
माननीयज्यू, के छ यो न्यायालयले रवि दाईलाई भदौमा छोड्छ भन्नुभएको छ, कसरी छोडिन्छ रवि दाईलाई?
जसरी हाम्रो आस्था हो नि, यो डोरी यो धागो होइन, यो आस्था हो। जुन आस्थाले म आज यहाँ आएर डोरो बाँध्दैछु नि, मेरो आस्थाले नै भन्छ कि मेरो दाइ भदौमा छुट्नुहुन्छ।
न्यायालयप्रति विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु। न्याय
भनेको यहाँबाट के भन्नुहुन्छ, आज रक्षाबन्धनको दिन महिला दिदीबहिनी, धेरै महिला दिदीबहिनीहरूले रक्षा बाँधिरहनु भएको छ, दीर्घायुको कामना गरिरहनु भएको छ, के भन्नुहुन्छ यहाँबाट, के भन्नुहुन्छ?
लाग्छ।
सरकारले लिएको जुन प्रतिशोध जुन सरकारले लिएको छ नि, यो रवि सरमाथि जुन गरेको छ, हाम्रो रवि दाईमाथि जुन सरकारले गरेको जुन प्रतिशोध छ, यसको तिमीहरूलाई 100 गुणा 1000 गुणा तिमीहरूलाई यसको ब्याज छौँ। हामी नेपाली दिदीबहिनीहरूले तिमीहरूलाई 84मा देखाउने छन् जनताले भन्न चाहन्छु म।
84मा
हामी जान तयार छौँ। हाम्रो रविलाई छिट्टै निकालिदियोस् राज्यले। यसको मात्रै राज्य रहेछ, यसको बाउको वीरता रहेछ हाम्रो देश नेपाल, यसको बाउको वीरता रहेछ। यति भन्दै मैले अब गल्ती बोलेको भए मिडियाकर्मीहरूले मलाई क्षमा दिनुहोस्। म चाहिँ राखी बाँध्न र मेरो भाइलाई जनै लगाइदिन आएकी हुँ।
आमा सुन्नु न, मिडियाकर्मीले त माफी दिन्छन्, केपी दाले दिन्न नि फेरि।
नदियोस्, यसले नदियोस्, हालोस् हामीलाई। हाम्रा छोराहरूले धेरै सहयोग पनि गरेका छन्, आओस् लैजाओस्, हामीलाई हालोस्, मेरा फ्यामिली नै लगेर हालोस्। यी दुनियाँ नेपालीका छोराछोरीलाई बिजोग पारेर यो अपराधीलाई यसलाई काल आएन। राजाको वंशनाश गर्ने नि यही हरामी हो, मदन भण्डारी जस्ता मार्ने यही हरामी हो। यसलाई यो कतिन्जेल बाँच्छ, नमर्ने अजमरीको औषधि खाएको छ यसले, अजमरीको औषधि कतिन्जेल बाँच्छ हेरौँ। अब भगवान्ले कतिन्जेल हेर्नु हुँदो रहेछ।
यहीँबाट नेपाल सरकारलाई भन्छु, तिम्रो पेटमा तिम्रो हृदयमा हरि छ भने, तिमीमा हरि छ भने, तिमीले यो हरि यो संसारमा यो वर्षाको यो वर्षाले पनि हामीलाई स्वागत गरिरहेको र मेरो दाइलाई स्वागत गरिरहेको हुँदा तिमीमा हरि छ भने हे केपी, हे नेपाल सरकार, हे नेपाल सरकारका प्रधानमन्त्री, यो प्रतिशोध छोड र मेरो दाइलाई तत्काल रिहा गर। म यही आज रक्षाबन्धनको अवसरमा यो भन्न चाहन्छु र नेपाल सरकारलाई आज पनि भन्छु, यो प्रतिशोधको राजनीति खेल बन्द गर र राजनीति खेल बन्द गर र अब आइन्दा यस्ता राजनीति प्रतिशोध गर्ने हो भने तिमीहरूले 30 वर्ष लुटेका प्रतिशोध जनताले चाहे भने तिमीलाई यो देशबाट लड्न सक्छन्। खबरदारी पनि योबाट यहाँबाट गर्न सक्छ।
त्यो ल्याकत राख्छ नेपाली जनताले?
नेपाली जनताले राख्दैन जस्तो लागेर हजुरलाई आज हिजो 12,000 मत हुँदै गर्दाखेरि आज लगभग 35 लाख 12 लाख मतान्तर ल्याएर चाहिँ राष्ट्रपाल लिएर आएको छ। आज चाहिँ लगभग 32 लाख जनताले चाहिँ सहमत गरिसके।
यो टाउको दुखाइ किन उहाँहरूलाई तपाईँहरू गरिरहनु भएको छ?
30 वर्षदेखि,
माया भन्नुहुन्छ, तर यो डर यो किन?
30औं वर्षदेखि खाइपाइ आएको ठाउँ तपाईँ सरकारी जग्गा ओगटेर बस्नु भएको छ भने त त्यहाँ घर भत्काउन मान्नुहुन्न भने उनीहरूले त सबै हालिमुहाली गर्न आएछन्। थाहा छ नि तपाईँलाई सरकारी जग्गा, तपाईँलाई त्यहाँ भत्काउनु पऱ्यो भने टाउको दुख्छ होइन, किनकि त्यो कब्जा गर्नुभएको थियो हिजोदेखि, त्यही भइरहेछ यहाँ। सबैजनाले कब्जा गरेर आफूलाई मिली मिली भाग बन्डामा सबै खाइरहेको। अब हाम्रो मुख खोसिने भयो, हाम्रो भाग खोसिने भयो।
दिदी सुरुमै अब भावुक।